Everyone, welcome back to my new vlog है। आजबाट चाहिँ मैले एक्सर्साइज फेरि गर्ने स्टार्ट गर्ने निर्णय गरेको छु होइन। अनि मैले चाहिँ एक्सर्साइज गर्न स्टार्ट गरेको चाहिँ एक दुई दिन जस्तो भयो, तर भिडियो चाहिँ बनाएको थिएन। तर अब एक्सर्साइज गर्न चाहिँ स्टार्ट गरेको छु, किनभने चाहिँ एक्सर्साइज गर्दाखेरि चाहिँ जे होस् दिनभरि चाहिँ एकदम फ्रेस हुने, एक्टिभ हुने रहेछ क्या। एक्सर्साइज नगर्दाखेरि र गर्दाखेरिको त्यो मैले डिफ्रेन्स चाहिँ थाहा पाएँ क्या। किन एक्सर्साइज जुन मैले जस 22-23 दिन गर्दाखेरि चाहिँ जिउ दिनभरि नै बडी चाहिँ एकदम एक्टिभ भएको जस्तो, फ्रेस भएको जस्तो फिल हुन्थ्यो। तर एक्सर्साइज नगर्दाखेरि चाहिँ दिनभरि नै होइन कस्तो स्ट्रेस भएको जस्तो, झ्याउ लागेको जस्तो, अल्छी लागेको जस्तो मात्रै भयो क्या। अनि त्यही भएर मैले चाहिँ एक्सर्साइज गर्ने स्टार्ट गरेँ। अनि अहिले चाहिँ मैले जस्ट एउटा इन्टरनेटमा चाहिँ भिडियो देखेको थिएँ, जस्ट 4-5वटा एक्सर्साइज रेगुलर होइन रेस्ट नगरी गर्न सक्यो भने चाहिँ त्यसरी पनि फ्याट लस हुन्छ भन्ने एउटा भिडियो देखेको थिएँ। त्यही भएर म चाहिँ आज त्यही गर्दैछु। ल साथीहरू, गरौँ है त। फर्स्टमा चाहिँ 20 जम्पिङ ज्याक्स, त्यसपछि होइन 30 जम्पिङ ज्याक्स, त्यसपछि 20 हाइनेस, त्यसपछि 15 स्क्वाट्स, अनि त्यसपछि 20 माउन्टेन क्लाइम्बर्स, अनि चाहिँ 30 सेकेन्ड प्ल्याङ्क गर्न सक्यो भने चाहिँ बडीको फ्याट चाहिँ कन्ट्रोलमा छ भन्ने कुरा बुझिन्छ भनेर भनेको थिएँ। मैले चाहिँ 2 दिन भयो यो गर्न थालेको, जस कन्टिन्युसली रेस्ट नगरिकन गर्न सकेँ 2 दिन चाहिँ। अब आज पनि गरौँ है त। ल साथीहरू, फर्स्टमा जम्पिङ ज्याक्स 30 टाइम्स।
I'll be honest, I dream about how we meet and everything just feels so right. All this time and you just feel like
सकेँ मैले चाहिँ। अनि यो सेकेन्डको भ्यालु चाहिँ हामीले खासै गर्दैनौँ नि त होइन। यो सेकेन्डको भ्यालु चाहिँ कतिखेर चाहिँ थाहा हुन्छ भन्दा प्ल्याङ्क गर्ने बेलामा चाहिँ सेकेन्डको भ्यालु पनि यति इम्पोर्टेन्ट लाग्छ नि, एक सेकेन्ड पनि 1 मिनट 2 मिनट जस्तो फिल हुन्छ क्या, टाइमै बित्दैन। र सबै कुराको आफ्नै ठाउँमा आफ्नै भ्यालु छ भन्छ नि होइन। तर खासै एक सेकेन्डको त अब हामीलाई भ्यालु नै लाग्दैन होइन, केही हो जस्तो लाग्दैन एकचोटि आँखा झिम्क्याउँदा। ल साथीहरू, म चाहिँ एक्सर्साइज गरेर भ्याएर फ्रेस भएर पनि बसिसकेँ। अनि मेरो चाहिँ कपाल हेर्नु न, दिन प्रतिदिन झन् कस्तो पातलो हुँदै गइरहेछ भने साथीहरू, मलाई चाहिँ टेन्सन भइरहेको, यति यति झर्छ भने कपाल, अहिले त झन् लास्टै कपाल झर्न थालेछ। मैले चाहिँ फ्रेस भएर खाएर पनि बसिसकेँ। अनि मैले चाहिँ आफ्नो एक्सेलको जुन मैले पावर क्वेरी सिकेर आएको थिएँ त्यो कन्टिन्यू गर्न लागेको छु। मेरो डे टूमा पुगेको थियो नि त होइन। डे टूमा पुग्दाखेरि मैले लगभग जुन युट्युब भिडियोबाट त्यो कोर्स सिकिरहेको थिएँ त्यो चाहिँ मैले केही पनि बुझिनँ। अनि मैले पहिला सिकेको कुरा नै बरु मलाई त्यो भिडियो हेरेर चाहिँ याद आउन थाल्यो कि। अनि मैले आफैले पहिला सिकेको कुराहरूलाई नै याद गर्दै मैले आफ्नै वेमा चाहिँ आफ्नै तरिकाले चाहिँ पावर क्वेरी चाहिँ डिजाइन गर्दैछु। म देखाउँछु है त तपाईँहरूलाई। यो चाहिँ हो मैले पहिला सिकेको अनुसार आफैले याद गरेर बरु मैले बनाएको हो। यो चाहिँ यो पिभट टेबलहरू होइन, यो सबै यहाँ मैले बनाएँ। अनि यसको चाहिँ मैले पावर क्वेरीमा चाहिँ डिजाइन अलरेडी गरेर यसलाई पिभटमा पनि यसलाई मैले यहाँ ल्याइसकेँ होइन। मलाई के के कुराहरू चाहिन्छ भनेर पिभटमा पनि राखिसकेँ। मलाई चाहिँ बनाउनु पर्ने यो ड्यासबोर्ड हो होइन। यो ड्यासबोर्डको मैले लगभग यो सबै छवटा चार्टहरू छ नि रेभेन्यूले चाहिँ अघि पिभट टेबलमा यहाँ मैले सबै रेडी गरिसकेको छु यो होइन। यहाँ मैले सबै पिभट लगाइसकेर यो सबै भ्यालु आइसकेको छ। अब मलाई जस्ट यो चार्टहरू बनाएर यसरी राख्नुपर्ने छ। अनि जुन यो छ नि टोटल रेभेन्यू त निस्कि नै हालिसक्यो होइन। अनि टोटल अर्डर्स पनि हाम्रो डेटामै छ। जुन यो अर्डर डेलिभरी टाइम र एभरेज कस्टमर स्पेन्ड भनेको चाहिँ यो चाहिँ केपिआईको पार्टमा जान्छ होइन। एकदम फर्मुलाहरू लगाएर गर्नुपर्छ, त्यो चाहिँ मैले सिकेको छैन। बाँकी अरू चाहिँ मैले सबै बनाउनेवाला छु। यो टाइम लाइन्सहरू भयो, यो pivot time lines, pivot slice भयो, यो चाहिँ मलाई थाहा छ। ल अब आज चाहिँ यो म कम्प्लिट गर्छु है त, कम्प्लिट गरौँ अब आज यो चाहिँ म यो कम्प्लिट गर्नेवाला छु। अनि यस्तै दुई चारवटा डेली प्र्याक्टिस गऱ्यो भने चाहिँ अनि त्यसपछि अलिकति पावर क्वेरीमा पनि अलिकति एक्सपर्ट भइन्छ नि त होइन। साथीहरू, मैले चाहिँ पावर क्वेरी सिकेर होइन दुईवटा ड्यासबोर्ड बनाइसकेँ क्या। मैले चाहिँ भिडियो लिन पनि बिर्सेछु होइन। म देखाउँछु है त तपाईँलाई। मैले चाहिँ दुईवटा बनाइसकेँ क्या, एकदम सजिलो सजिलोवाला। त्यो म देखाउँछु है त पहिला तपाईँहरूलाई। र साथीहरू, यो हो मैले बनाएको ड्यासबोर्ड चाहिँ होइन। यसमा सबै कुरा छ, यहाँ भएको जति सबै कुरा छ। जुन स्क्रिनसटमा यहाँ थियो नि, revenue by occasion, revenue by category, revenue by hours, revenue by month, top 5 product by revenue, यो सबै कुरा चाहिँ मैले यहाँ राखेको छु। Category, occasion, income by hours अनि income by month, top 10 product by income होइन, टप 10 सिटिज बाई अर्डर चाहिँ सबै राखेको छु। त्यसको सँगसँगै अर्डर डेट, डेलिभरी डेट अनि ओकेजन यो सबै छ। बाँकी टोटल इन्कम र टोटल अर्डर्स पनि छ। यहाँ मैले छुट्टाएको भनेको चाहिँ जस्ट यही अर्डर डेलिभरी टाइम अनि एभरेज कस्टमर स्पेन्ड। यो चाहिँ फर्मुला लगाएर गर्नुपर्छ कि, यसको लागि चाहिँ फर्मुला जानेको हुनुपर्छ। त्यो फर्मुला चाहिँ मलाई आउँदैन। जस्ट अहिले मैले चाहिँ यति बनाएको छु है। यति चाहिँ आयो मलाई। यो चाहिँ मैले आफैले दिमाग लगाएर त्यो भिडियो नहेरिकन गरेको कुरा हो। यो चाहिँ मलाई याद आयो सिकेको कुरा। अनि त्यसपछि मैले फेरि अर्को डाटा युज गरेर यो बनाएको छु। यो चाहिँ एकदम सजिलो डाटा थियो, त्यति धेरै भास्ट डाटा थिएन। यो चाहिँ सजिलो डाटामा चाहिँ त्यस्तो केही गाह्रो पर्दैन। यतिको बनाउन जान्यो भने पनि धेरै राम्रो हो नि त होइन। यसपछि नै अब आफ्नो लेभल चाहिँ बढाउँदै जाने हो नि त। यो चाहिँ एकदम सजिलोवाला हो। अनि अर्को यो जुन यो चाहिँ अलिकति धेरै कुराहरू थियो त्यसमा त्यो कलममा होइन, यो चाहिँ अलिक धेरै डिटेल्स भएको डाटा हो यो चाहिँ।